नेकपाका स्थानीय नेता योगेन्द्र गुरुङले मोरङ घर भई बेलबारीमा बस्दै आएकी 26 वर्षीया रमिला राईको हत्या गरेका छन्। उनले रमिलाको हत्या गरी शव सप्तकोशी नदीमा फालेको प्रहरीले अनुसन्धानबाट पत्ता लगाएको छ। तपाईले देखिरहनु भएको छ नेता र 26 वर्षीया रमिलाको यो तस्बिर। उनी तत्कालीन एमाले बेलबारीका अध्यक्ष बनेका थिए। सामुदायिक अस्पताल र एक साझेदारी वनका अध्यक्ष पनि हुन्। हत्यापछि फरार भएका गुरुङलाई प्रहरीले 3 दिन अगाडि इलामबाट पक्राउ गरेको थियो। प्रहरीले शुक्रबारबाटै सप्तकोशी नदी आसपासमा उनको शव खोजी गरिरहेको छ। आइतबारबाट शवको खोजीमा लागेका बेलबारीका स्थानीय बासिन्दाले प्रहरीलाई सहयोग गरेका थिए। पक्राउ परेपछि तत्कालीन एमालेको बेलबारी नगरका पूर्व अध्यक्ष समेत रहेका गुरुङ आफैले घरमै हत्या गरेर शव गायब बनाउन नदीमा फालेको बताएका छन्।